बाक्लो छ साग चाहिँ। आइज उखालेको जस्तो मात्रै हनमन गरे गरे लौ झन् ढुकढुकी त रहेछ। फर्सीको हालत साग गोड्दै हुनुहुन्छ। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू भ्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। यति भन्दै आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। यो चाहिँ मैले दोस्रो भिडियो सुरुवात गरेको, किनभने बिहानको चाहिँ भिडियो मैले अब रेडी गरिसकेको छु नि त। अनि सो कोही बेला चाहिँ कन्टेन्ट नभएर तनाव भएको हुन्छ, अनि अब कन्टेन्ट भएको बेला चाहिँ हल्का भिडियो चाहिँ लिइराखेर अनि नेक्स्ट भोलिको लागि तयारी गरौँ भनेर साथीहरू। अनि म चाहिँ आज चाहिँ हाम्रो पास्नीको लास्ट दिन थियो, अनि मजाले उता खानाहरू खाएर आइयो। अनि त्यसपछिबाट बल्ल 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 हिजोको भ्लग मैले रेडी गरेको थिइनँ क्या साथीहरू। अनि भिडियो रेडी गरेर अनि त्यसपछि सबै काम सकेर डन भएर चाहिँ फेरि अर्को भिडियो सुरुवात गर्दैछु। किनभने अर्को भिडियो सुरुवात गर्नुको कारण चाहिँ किन सुरु गरेँ भनेर चाहिँ हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो है। अनि यहाँ आज मैले भन्नुभन्दा पनि अगाडि हजुरहरूले हेर्नुहोला है त। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। आजको भिडियो कस्तो हुन्छ हेर्दै जानुहोला है त। ल साथीहरू, घाम पनि यहाँ माथि झर्दैछ। अहिले चाहिँ बजिसक्यो कति भन्दाखेरिमा अहिले चाहिँ लगभग 4:30 भइसकिसक्यो। अनि यसो भिडियो एडिट गर्दै सबै तयारी गरिसकेँ। अनि त्यसपछिबाट अघि बारीमा आउनु मन थियो क्यामेरा लिएर, तर के गर्नु, भिडियो एडिट गर्नु सबै मिलाउनुले चाँजो पाँजो मिलाएर आइयो साथीहरू। त्यही चाँजो पाँजो मिलाउँदा रात पर्यो। अनि यहाँ अस्ति मैले तपाईँहरूलाई साग छरेको देखाएको थिएँ, बिरुवा पनि टिका जत्रो देखाएको थिएँ। अब फेरि यो तरुनी भएको त मैले देखाएको थिइनँ। अनि यहाँनिर साग भइसकेको छ, एकदम सागको बैसा आइरहेछ। तर यसलाई यो सागलाई चाहिँ किराले पुरै किस खाइदिएछ, तनाव यहाँ भइरहेछ। अनि साग चाहिँ अस्तिको कतिको भयो भनेर हजुरलाई देखाउन आँटिरहेको छु। हजुरहरू पनि हेर्नुहोला र हरियो साग हेरेर आँखा तेजिलो बनाउनु होला भन्दै भिडियोको सुरुवात गर्दैछु सागबारीबाट। कता चल्ला कराइँदैछ, कसले पक्रेर खायो चल्ला?
हाम्रो कान्छी माइजूले।
यसलाई चाहिँ के चल्लालाई पनि चारो खुवाउँदैछ क्या त्यहीँनिर पक्रिँदै?
भरे माइजूलाई एक चाक हुन्छ नि त, त्यही भएर अहिलेदेखि पेट बढाउनु भएको होला।
पुरा टाउको लुकाइदिएको कि क्या हो? उहिले हामी केटाकेटीमा टाउको लुकाइदिन्थ्यौँ चल्लाको, हो त्यसरी कुखुराको। सुता अब घुम हनमन गरे गरे लौ ल शान्ति बहिनी पूजा गर्दैछ, आज राति पानी पर्ला जस्तो छ।
मऱ्यो अब।
उसको हनमन पनि लागि पो गएछ त। ल हौ गयो त ल, कसको चल्ला हो? तिराईमा पराउला है केटाकेटी हो।
उठ्छ अहिले। मारिदिएको।
गयो, उसको पूजा गरेर सुताइदिएको थियो, धन्न ढुकढुकी त रहेछ। अनि हेर्नु न सागहरू यस्तो राम्रो उठिस्। ए एकछिन त यो पनि ज्ञानी पो हुँदो रहेछ त, यो पनि कम्ती नाटकी रहेछ, सुतेको जस्तो गरेर मरेको जत्तिकै गरेर। पानी नभएर हौ फर्सीको मुन्टाहरूको हालत पनि यस्तो भइरहेछ। छ्या। ल साथीहरू, साग चाहिँ यस्तो दामीको भएको छ कि बिरुवा चाहिँ खानु लायकको भएको छ। यता मकै पनि हाम्रो मिझामैले रोप्नु भएको मकै होला, कुनै कुनै ठाउँ चाहिँ रहेछ। लगभग कतिवटा 10-12 बोट त जागेछ त।
अरू त कोही खायो कि छैन।
अनि खाएन खाएन खाएन, के खान्छ, नउम्रेको पानी नभएर चाहिँ,
बाक्लो रहेछ थियो त। त्यति त्यतिको रोपेको ऊ।
पानी नभएर नउम्रेको।
उम्रिएन कि
पानी नभएर कि कमिलाले खायो कि। अनि हेर्नु न हौ फर्सीको हालत मेरो अस्ति त राम्रो थियो, अहिले त छैन।
ओ किरा लागिरहेको रहेछ।
गट्टाको त्यो चिचिला त कति लाग्छ लाग्छ भान्जी, तर फल्दैन क्या, यो अडिँदैन। अनि यहाँ सबैजना भएर चाहिँ साग गोड्दै हुनुहुँदो रहेछ कि, त्यही भएर मैले पनि यसो भिडियो पाउँदा पाउँदा चाहिँ भिडियो खिचेर राखौँ भनेर अस्ति गोडेको मकै यति यत्रो भइसकिसक्यो। अस्तिको मकै।
अनि सबैजना भएर साग गोड्दै हुनुहुन्छ। यस्तो खतरा भएको छ कि सागबारीको फोटो क्लिक्क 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 गरेर खिच्नु पर्ने हुन्छ। एउटा टिकटकमा एकजना बोजूले पो नि त्यो कता मार्फातिरको होला हौ, टिकटक लाइभमा बस्नुहुन्थ्यो। अनि मेरो भिडियोमा क्लिक्क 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 गरिदिया साथी बन्दिया भन्दै कस्तो मजाले बोल्नुहुन्थ्यो, त्यो पो याद आयो मलाई त। हो कुनै कुनै ठाउँ त फेरि कुरूप भएको छ त, राम्रो मात्रै देखाउने होइन नि साथीहरू, फेरि म त यी नराम्रो पनि फोकस गरेर देखाइ पो दिन्छु त। कुनै कुनै ठाउँमा चाहिँ राम्रो छ, कुनै कुनै ठाउँमा चाहिँ के साह्रो नराम्रो त नि। क्लिक्क क्लिक्क क्लिक्क।
के छ र यस्तो भएको
के भयो?
गर्मी?
गर्मी त लाग्छ झन्, आज अलिक शीतल छ भन्नु नि सदाको भन्दा। अस्ति कतिको गर्मी थियो, आमामामा घाम लागेको त्यस्तै। ए म यो एउटा मान्छेलाई, यो मान्छेलाई मैले एउटा कुरा यहाँनिर कताको त्यो डल्लीहरूको पनि इन्टरभ्यू लिनु पर्ने खै यता नाचेर पैसा कमाउने खै 500 रुपियाँ कता राख्यो, कहाँ लुकायो 500 रुपियाँ?
मम्मीले हो ब्यागमा छ।
ब्यागमा? मलाई सानो डल्लीले तपाईँलाई पनि एक्सट्रिम किनिदिन्छु भने ट्याक्सी पर्दैन मलाई, फुच्चे कुक पेन्ट स्प्राइट ल्याइदियो भनेको कहाँ हरायो त्यो? स्प्राइट खोज्नु गयो क्या हो?
गयो होला बाख्रा बसुला गयो।
आए ल साथीहरू, म कति रहर लाग्दो देखेको नि। भात खिलाइमा चाहिँ 3जना दिदीबहिनी मेरो देउरानीको नाचेर एउटाले 600 कमायो अरे, एउटाले 500 कमायो अरे, अर्कोले पनि 500 कमायो अरे। अनि एक्सट्रिम किनिदिन्छु भन्दै त बिचराहरू गोठाला गएछ। बाल्यकाल यस्तो हुन्छ साथीहरू, हाम्रोतिर गोठाला जानुपर्ने हुन्छ। तर सागको बिरुवा चाहिँ साह्रै राम्रो भएछ। मोहीको माथि यस्तै छ कि
त्यस्तै छ।
दिदीले त यस्तो गर्नु हुँदो रहेछ।
साथीहरू? अब यसलाई चाहिँ सरी झार निकाल्नु पर्ने हुन्छ कहाँ।
त्यहाँ हेर त, त्यहाँ छ प्रुफ, प्रुफै त्यहीँ छ।
यहाँ हेर्नु न, म पनि यसो बोले जस्तो गरेर बसे जस्तो गरेर उखाल्नु पर्यो कि यहाँनिर चाहिँ।
ए त्यो गोरुको गलीमा यस्तै छ।
तर यो त यसपालि त सुली त खासै थिएन, गाईको मलमा भएर होला राम्रो भएको क्या, गोरुको मलमा भएर। अनि
कहाँबाट ल्याएर गोरु?
पद्माको बाउ दाजुबाट लिएर आएको नि, यसपालि नै म साग राम्रो बनाउँछु भनेर पुरा मलको बन्दोबस्त गरेको त सरप्राइज भइदिएर, सरप्राइज भएर साथीहरू। अनि म चाहिँ पुरा रेस्टमा गएको छु, त्यही भएर नि साग पनि यता बहिनीले गर्दैछ। अनि यस्तो मसिनो झारहरू हुन्छ क्या, यस्तो उखालेपछि चाहिँ भोलि बिरुवा छाँट्दाखेरि सजिलो हुन्छ। बिरुवा छाँट्यो अनि त्यसपछिबाट अलिक बारमा त टिपन, आमामामा त्यहाँबाट शान्ति बहिनीलाई कसैले छुला, त्यहाँ बडीगार्ड म हिँड्छु, भान्जीहरूलाई बडीगार्ड दायाँ बायाँ भन्किनु पनि दिँदिनँ म।
लखपति लाल होइन।
अनि भाउजूले सधैँ यहाँ छप छप पैसा कमाउने, यसपालि नन्दले कमाउने। अनि नन्दले यहाँ सागको पैसा कति कमाउँछ म फेरि युट्युब फ्यामिलीहरूलाई देखाइहाल्छु। अनि हामी जान्छौँ नन्द बहिनी टुरमा, जसले जेसुकै भन्नुहोस् बालै फरेर छिस छिस, बालै फरेर छिस छिस हो साथीहरू, यस्तै छ। अब हल्का गफ गर्दै भए पनि यसरी बसी बसी भए पनि
अहिले चाहिँ नजानु है, अलि पछि जानु।
चाक घिसार्दै भए पनि यसरी हल्का उखालेको जस्तो मात्रै गर्छु है साथीहरू, म उखालेको चाहिँ होइन, जस्तो मात्रै गर्दैछु यहाँ। तर पानी आज मजाले लगाएर कमुलो भएको रहेछ, उखाल्नु पनि मजा क्या।
पानी मजाले आयो। यहाँ हात दुखेको।
कहिले छाँट्ने बिरुवा यो फेरि? छिटो छिटो बिरुवा हुर्किसक्यो है।
भोलि त ऊ निसान डाँडातिर लागिन्छ
लाहौ निसान डाँडा कुद्ने भोलि।
मकै बोल्नु बोलाएको छ।
अब यो त अनि बिरुवा यो भयो भने त छिटो सिन्किन्छ है साग, पैसाको सवाल छ।
के गर्नु के गर्नु के माथि चाहिँ पर्सि जानुपर्छ।
आइतबार एक दिन त काम गर्नु पाउने रहेछ म पनि आज। सोमबार त बिहान फेरि तल झर्नुपर्ने यहाँ मामाहरूको
भोलि गर्दै गर्नु, हामी पर्सि आउँछौँ।
ठुलो मम्मीको जिन्दगी पनि तल र माथि गर्दा बित्ने रहेछ, घरि निसान डाँडा जा घरि झर।
यस्तै चलिरहेछ जिन्दगानी, एकदम बिजी लाइफ। कसले झटारहनु हौ, माटो त फुर्र गर्दै अनुहारमै पर्छ त नि।
एकचोटि गयो कमाएको थियो होइन त्यता पनि फुपूरे अनि IT फुपू, औँसीको मम्मी, सेजलको मम्मी।
लो है, अब हामी दुईजना खेता लगाएको छौँ, ज्याला कति दिने हो?
सबैभन्दा धेरै सबैभन्दा धेरै
ज्याला कति दिन्छ फुपूले?
सबैभन्दा धेरै हो नि त नि, दुईजनाको झन् धेरै नै हुन्छ।
दुईजना खेता लगाएको छौँ है साथी। अब यसलाई यसरी टुङ्गाएर यसो गर्नु, यसरी टुङ्गाएर अनि यता झार्नु क्या, यता अलिक हरियो छ।
ओइ ठुलो
ठुलोलाई पठाउ न घर, तिमी सानो बस।
सबैभन्दा ढिलो पकाउने मान्छेहरू गइसक्यो। कहाँ गयो?
म यहीँ छु त भन्नु नि मान्छे। त्यो यसरी ल्याउनु होइन, उता खासै झार छैन भने यसरी गरेर अनि यो चाहिँ सकिहाल्नु क्या, यहाँ चाहिँ धेर झार छ।
ओइ नानी, सागले त बा साह्रो कोपी त बेलुका खानुहुन्छ होला नि।
मुन्टो लुकाइदियो अनि 3-4 राउन्ड घुमायो अनि टपक्क राख्यो, मानिरहन्थ्यो त।
मैले के अनि त्यसो नै चारो चामल केलायो खालि आउने।
फेरि थुङ्गा थुङ भएर के भयो के भयो अहिले बिचरा कुखुरा।
अनि मुन्टो बटारेर भुत्लै भुत्ला भएको कुखुरा चाहिँ ए आमा कुखुरा त मऱ्यो त भनेर सत्तर पानी त भरेर कुखुरा सबै जुरुले भएको थियो अनि कराउँथ्यो मलाई।
ल साथीहरू, अब हाम्रो चाहिँ यहाँ साग पनि गोडिसक्नु आँट्नुभयो।
हामी त कुखुरा त होइन, केटाकेटी साह्रो चलाएको चमकाएर ए भक्कु खेलाएको खेलाएको
म चाहिँ यसो हेर्ने दर्शकमा हो। यसो यहाँ चाहिँ हाम्रो त कुखुरा पनि पो चर्छ त फेरि मान्छे सँगसँगै, कुखुरा मान्छे। आइज तँलाई म हनमन गरेर मारिदिन्छु अनि धनीको अगाडि तँलाई म हनमन गरेर।
हगिस त्यहाँ फेरि
यहाँ ल्याउनु पर्ने बढ्दैन हौ यो चाहिँ यहाँ ल्याउनु
बढ्दैछ हौ बढ्दैछ, त्योभन्दा कति बढ्नु कान्छी कुखुरा पनि।
यहाँ अब बधाईमा अब ल्याउनु पर्ने
यत्तेरिका बधाई बढी नभन न, बेइज्जत पो हुन्छ।
यो चाहिँ पुरा अब सुत्केरीमा ल्याउनु पर्ने गाह्रो छ, छिपेको छिप्छ छिप्दैन उता त।
ल साथीहरू, अब यति छ बाँकी साग सक्नु। यता चाहिँ झार छैन क्या खासै, झार चाहिँ रहेनछ, बाक्लो छ साग चाहिँ, झार चाहिँ कम्ती छ।
खै यता त मुठी मुठीमै परेछ कि के।
अझ मैले उयो नभनेको भए त अझ तपाईँले अझै हान्नु खोज्दै हुनुहुन्थ्यो होइन, धेर बाक्लो नहान्नु है भनेको।
अन्त माथि बोलेको बुढीले क्या फिनौरीको बुहारीले एक माना बिउ हिउँद बर्खा पुऱ्याउँछ अरे, कसरी
होइन, त्यो जाने भने पुऱ्याउँछ क्या पातलो, अब हाने कि हानिन भनेर छोड्यो भने चाहिँ हुन्छ अरे क्या। अब हामी चाहिँ एक सरो हान्यो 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 चित्त बुझिन्जेल हान्यो अनि फेरि दोहोऱ्यायो गर्दाखेरि जमरा नउम्रेर के उम्रिन्छ त त्यो।
फेरि दब्लौले भो
नत भने मान्छेहरूले एक माना बिउले धेरै पुऱ्याउँछ अरे नि। ल साथीहरू, रात पनि पर्यो, घाम पनि डुब्यो है। अनि हामीले त के भन्नु, खेतालाहरूले साग गोडिसके साथीहरू।
असिन
अनि यहाँ चाहिँ यस्तो रमाइलो छ।
माई साई मैनाहरू भएर बस्दाखेरि भात
ल साथीहरू, साग पनि गोडिसक्यो। अब यसलाई चाहिँ पर्सि छाँट्ने हो। अब भोलि चाहिँ बहिनीहरू मास्तिर निसान डाँडा जानुहुन्छ अरे मकै गोड्नु। यता गिलास पनि छ है, भान्जीले एउटा गिलास मेरो पनि ल्याउनु भएको थियो, त्यो
भोलि बेलुका त आउनु पर्ने होला म पनि। ए भोलि नि पर्सि
हालेर ल्याइदिनुहुन्छ होला।
माथिको, त्यो माथिको हो, म भरे भोलि ल्याइहाल्छु। यता पनि छ एउटा ऊ।
उ त्यहाँ पो छ ठुलो गिलास,
ल अनि हाम्रो चाहिँ अब घर जानुको लागि तयारी हुँदैछ।
हामी हाम्रै खेला अरे।
ल साथीहरू, अनि आजको भिडियो पनि यस्तै छ। आज चाहिँ अब दुईवटा भिडियो लियो,
को को छ थाहा त।
एउटा अब त्यही भएर यसो भिडियो हुँदाखेरि चाहिँ लिइराख्नु पर्यो भनेर नि साथीहरू।
म आफ्नै होला।
अनि आज चाहिँ साग गऱ्यो, ऊ पिरा काठे पिरा के हो त्यो माथिको पनि।
अनि
ऊ अहिले फुपूले ल्याउनु
अनि त्यही हो, यहाँनिर नन्दहरूले साग गोड्दै हुनुहुँदो रहेछ कि, अनि मैले यसो भिडियो बनाइहालौँ न भनेर भिडियो पाउँदा पाउँदा साथीहरू अब के गर्नु होइन। अनि त्यही भएर आजको भिडियो यस्तै छ।
चाँदी त होइन बजारे।
हजुरहरूलाई के कस्तो लाग्छ, मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला।
माइली बेल्नु नै लाग्यो।
अनि त्यसपछिबाट मेरो भिडियोलाई पुरा हेरेर साथ सपोर्ट दिनु होला। हजुरहरू कोही मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ भिडियो यति नै। Thank you for watching, love you my YouTube family, bye bye साथीहरू। फेरि भोलि यस्तै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्ने आउँछु भन्दै आजलाई चाहिँ बाई बाई।